हेलो हाई सम्पूर्णमा नमस्ते। हामी चाहिँ तिनजुरे घुमेर धरानतर्फ जाँदैछौँ। अनि एकदम रमाइलो भयो तिनजुरेमा। त्यस्तो धेरै गुराँस चाहिँ फुलेको पाइएन। अनि पाथिभराको पनि दर्शन गरियो, एकदमै राम्रो लाग्यो। अनि बाटो चाहिँ यस्तै छ हजुर। अब पहिलोपटक आउँदैछौँ हामी चाहिँ। बाटो चाहिँ अफरोड नै हो, तर पनि त्यस्तो खराब चाहिँ छैन। यतिकोमा चाहिँ एकदमै मजाले गाडी कुद्छ, बाइक कुद्छ, त्यस्तो बाटो खराब छैन। जस रमाइलो भयो यात्रा। अनि मेरो यो धरानसम्मको यात्रा चाहिँ हेरेर साथ दिनुहोला। अनि हामी धरानमा गएर चाहिँ सम्भवतः केही श्रम पनि गर्नेछौँ, त्यो पनि भिडियो म लिएर आउनेछु, श्रम गरेको पनि। अनि बाटो चाहिँ यस्तै छ। बाटो अबको केही वर्षमा चाहिँ लगभग तिनजुरेसम्म नै पुग्छ होला। आधी बाटोसम्म चाहिँ पक्की नै बाटो पाइयो।
काठमाडौँदेखि सर होइन, नजिक नजिक घुम्न आउँछ, 100 किलोमिटरसम्म टाढा होइन, त्यतिसम्म गयो भने होइन राम्रो राम्रो सिनारी।
यो निगालो के अरे, यो निगालोहरू है कति उ भएको के, ए निगालोहरू के यो निगालोहरू होइन कति लेक रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ कि यो निगालोहरूबाट।
निकाले चिसो छ।
होइन, सायद राम्रो पनि हुन्थ्यो होला कि।
त्यो ट्र्याक्टरहरूलाई सोधौँ ल।
त्यहाँको मान्छे छ छैन होला।
धरान 85 किलोमिटर यतै हो।
धरान दाइ, धरान कता जान्छ? धरान कता हो? कताबाट जान्छ?
यतादेखि धरान झर्छ। ए ल ल ल जाउँ एकछिन है। यहाँ के छ? देउराली बजार मासतिर यता हिल हाइट होटल यहाँको खाटबारी 52 किलोमिटर रहेछ यहाँदेखि।
यो त उताको लागि हो। एकछिन त म यहाँ गर्छु ल, सर्च गर्छु।
बसन्तपुर, बसन्तपुर कता हौ?
हामी कहाँ जाने अरे? हँ,
हो
हजुर यसो गरौँ न, हामी कहाँ जानु पऱ्यो?
बसन्तपुर, बसन्तपुर चाहिँ धरान। ओ बसन्तपुर यहाँ जान लाग्यो कि त्यही भएर
कोसी पर्दैन।
हो।
धरान कताबाट जान्छ? यता हो।
ए
ल बिस्तारै आउनुहोस् ल। हामी चाहिँ अहिले बसन्तपुरको बजार होइन,
बसन्तपुर बजार होइन कि?
बसन्तपुर बजार आएका छौँ। प्रायः बजारहरू यस्तै यस्तै रहेछ कि जतासुकै पनि, प्रायः बजारहरू यस्तै रहेछ जतासुकै।
त्यही त सङ्खुवासभा भोजपुर सदरमुकाम भन्दा सङ्खुवासभा सर
तेह्रथुम रहेछ त्यो, तेह्रथुमको बसन्तपुर बजार।
बसन्तपुर सर भोजपुर सदरमुकाम भन्दा सङ्खुवासभाको सदरमुकाम राम्रो छ है।
हजुर, धरान
धरान यतै जान्छ, बसन्तपुर यतै हो।
बसन्तपुर त्यतै जस्तो छ।
तर सानो सहर तर राम्रो सहर रहेछ।
ल ए यो रहेछ है,
यो त लाली गुराँस होइन,
हेर त लालीगुराँसको नगरपालिका होला नि सायद।
त्यो चित्त खिचिहाल्नुहोस् न, अलिक परदेखि मान्छे नदेख्ने खालको
यहीँबाट हुन्छ है, यहीँबाट हुन्छ।
हो र।
ए
अहिले हामी चाहिँ बसन्तपुरबाट चाहिँ चित्रे आइपुगेका छौँ। अनि चित्रे आइपुग्दाखेरि चाहिँ यहाँ एकदमै भुइँ कुहिरो लागेको छ, बादल लागेको छ, हुस्सु लागेको छ। अनि यहाँ चाहिँ यस्तो अवस्थामा चाहिँ एक्सिडेन्ट हुने चान्स धेरै छ। त्यो भएर चाहिँ मैले साइड लाइट, हेडलाइट अनि हर्न बजाउँदैछु ठाउँ ठाउँमा चाहिँ, किनभने यसो गरिएन भने चाहिँ एक्सिडेन्ट हुने चान्स धेरै छ।
देख्नु हो
भुइँ कुहिरो लागेको छ अनि केही देखिन सक्ने अवस्था छैन।
भनेपछि पछि 9 बजे
एकदमै नजिक आउँदाखेरि मात्रै गाडीहरू पनि थाहा हुँदैछ।
बाटै देखिँदैन त हौ।
बाटै देखिँदैन यार, के हो बाटै देखिँदैन यार। घुम्न जानको लागि चाहिँ सर हाम्रो जोडी सुट हुँदैन है, तर है
गर्मी त
धेरै गर्मी हुन्छ है।
हामी अहिले सिद्धुवा बजार नजिक नजिक आइपुग्न लाग्यो सिद्धुवा।
एउटा एउटा उसले सुकाइदिन्छ, एउटा पार्लरले सुकाइदिन्छ।
अनि अघि चाहिँ बाटो एकदमै अँध्यारो थियो, केही देखिने अवस्था थिएन भने एकदम यहाँ अहिले चाहिँ एकदम खुल्ला निन्द्राबाट निस्केको जस्तो एकदम खुल्ला पट्टी बाँधेर खोल्दाखेरि कस्तो हुन्छ त्यस्तै भइरहेको छ। बाटो चाहिँ एकदम क्लियर छ। अघि चाहिँ हर्न बजाएर अनि लाइट बालेर मात्रै हिँड्ने अवस्था थियो भने अहिले चाहिँ एकदमै खुलेको छ, बाटो क्लियर देखिएको छ।
चाहिँ
कन्फिडेन्टको साथ कुदाउँछु नि त, कन्फिडेन्टको साथ कुदाउँछु नि त।
हामी चाहिँ लगभग सिद्धुवा बजार नै आइसक्न लागेको छौँ। अब यहाँबाट धेरै छैन सिद्धुवा बजार जानको लागि चाहिँ।
कहीँ ओभर परेको याद छ? कहीँ ओभर परेको याद छ?
छैन।
यो चाहिँ सिद्धुवा बजार आइपुग्नु लाग्यो। सिद्धुवा बजार हो, यो सिद्धुवा बजार देख्नुभयो? ठ्याक्कै सिद्धुवा बजार हो। याद छ नि मलाई, यहाँदेखि त थाहा छ नि बाटो, यहाँदेखि बाटो थाहा छ नि मलाई।
बजार धरानतिरको धनकुटा 24 किलोमिटर यता हो। त्यहाँदेखि भनेको घुम्दै गएको कि भनेपछि त होइन सर।
यो एउटा मेडिकल थियो, यहाँ त
लेखक बजार 3 छिटो बजार रहेछ
सिद्धुवा बजार हो।
धनकुटाको। के अरे सर? किन
अनि यो ग्यास पनि छ, बहिनीको फार्मेसी,
बहिनीको
बहिनीको फार्मेसी
कुन फार्मेसी बस्नु?
यो। अनि यहाँ हो एउटा मैले यो ब्याक सिद्धुवा बजार हो, सिद्धुवा।
यो सिधुवा कि छिटुवा? सिधुवा, सिधुवा र
हो म
यो त फुलकोपी पो छ त।
यहाँबाट उता धनकुटा जान्छ नि,
यो पनि धनकुटै हो। यो पनि खिचिदिने।
यो पनि खिचिदिने हो, खिच्ने हो के, खिच्ने हो सर।
तपाईँ यस्तो नि बनाउन आउँछ होला है?
बनाउँछु जस्तो लाग्छ मलाई।
आउँछ, त्यत्रो स्केच गर्ने मान्छे हो नि त तपाईँ होइन?
काउली
काउली
मैले चाहिँ के खोजेको सर?
बिहाबार
मैले के खोजेको?
मैले
मैले
तपाईँले के गर्नुभयो आफ्नो मन, त्यो मैले वैज्ञानिक होइन म पैसा।
धनकुटा बजार आउनु हाल्छ नि।
र अर्को कुरा सर, यो अञ्जना होइन भर्जिन पनि छ छिटुवा बजार होइन
सिल्टो बजार त माथि हो,
आसपास
पूर्वको फेदी पर्छ कि यहाँ कलरफुल भएको यो लेक लेक पर्छ कि यो।
यस्तै हामी है
हिले
धनकुटा हिले बजार
सर हामी धरान जाने कता पो हो? ए सिधै हो।
भैरव उतै हो।
हामी त उता कता
भोजपुर हुँदै धनकुटा सङ्खुवासभा हुँदै उता तिनजुरे घुम्न।
भोजपुर, धनकुटा, सङ्खुवासभा, तिनजुरे घुमघाम सन्चै हुनुहुन्छ नि?
हजुर घुम्न।
ड्युटी है गर्नै पऱ्यो। ल हामीलाई पुलिसले काहीँ चेक गरेको रेकर्ड छ भनेको, कागज निकाल भनेर होइन।
ए छैन छैन छैन। हिले बजार भ्रमण गर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद, thank you.
त्यहाँबाट चाहिँ धनकुटा बजार भेटिन्छ कि बाइक
झर्ने
झर्ने नि यार, लास्टै गाह्रो भएको छ।
ल
पूर्वको साह्रै छिटो विकास भएको ठाउँ भनेको यो धनकुटा बजार हो क्या। यो धनकुटा बजार है।
राम्रो रहेछ।
धनकुटा बजारबाट उता चाहिँ कता जान्छ?
हजुर, कता हो त?
धनकुटा बजारदेखि उता जाँदो रहेछ नि।
हाइवे फलो गर्नु यता यो रोड भन्नुभयो?
होइन यो रोड होइन, त्यो धनकुटा बजारदेखि चाहिँ एउटा यता जाने बाटो छ, एउटा यता आउने बाटो छ। यता धरान आउने, उता चाहिँ कता जान्छ?
उता जाने त यतै बजार वरिपरि नै हुन्छ खासै, अन्त जाने त छैन।
ए
ए होइन नि, अघिदेखि बसिरहेको थियौँ।
हावा खानुभयो हो? हामी बस्थ्यौँ न त एकछिन यहाँ।
ए भाउजूलाई फोन गर्छु ल, सर। म रेकर्ड गरिहाल्छु।
एकैछिन म यो रेकर्ड गरिहाल्छु। कलर आइहाल्छ।
चाहिँ अहिले फाइनली यो चाहिँ धनकुटा बजार आइसकेको छौँ। धनकुटाबाट यता जाने बाटो यही हो क्या। यो तमोर नदी हो, ठुलो छ नि सर यो पनि तमोर नदी हो। यहाँबाट हामी चाहिँ माथि भेडेटार गएर अनि भेडेटारबाट हामी धरान हुँदै हामी धनकुटातर्फ जानेछौँ। आज चाहिँ साँझको कति बजिसक्यो भने 6:30 भइसक्यो। 6:30 भइसक्यो। कति बजिसक्यो? कति घन्टा मात्रै बाँकी होला? भेडेटार। उकालो उकालो नि सर फेरि। नमस्ते, झर्ना नि माथि छ नि। हामी चाहिँ फाइनली कति मिनट आइपुग्छ, ठ्याक्कै आधी घन्टामा आइपुगेछ हामी।
भेडेटार धरान आधा घन्टा लाग्छ है, धरान आधा घन्टा लाग्छ होला।
यताबाट जाउँ न त। म लास्टै गलियो यार। आधी घन्टामा ठ्याक्कै कहाँ अरे तल तमुर खोलाबाट आधी घन्टामा ठ्याक्कै आइपुग्यो क्या हामी।
यो पनि होटलै होला।
यता पनि छ जस्तो छ। भेडेटार यहाँ चाहिँ कस्तो मजाले बलिरहेको छ आज।
लाइभ गरेर गफ गरौँ ल। टक्क यता सिन चाहिँ देखाइदिउँ, हामी गफ गरौँ।
अहिले चाहिँ हामी धरानमा छौँ है। यो चाहिँ धरानको रातिको दृश्य। अनि यति धेरै लाइटहरू छ भने है, यति धेरै देखिएको छ नि, कस्तो बबाल देखिएको छ यार।